हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको जीवित वचन लिएर आएको छु। आमेन। प्रियजनहरू, आजको वचनको शीर्षक रहेको छ, आज संसारमा किन धेरै धेरै पाप बढ्दै गइराखेको छ। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलको उत्पत्तिको पुस्तक 3 अध्याय अनुसार जब आदम र हव्वाले परमेश्वरले नखानु भनेको फल खाए, यानि कि परमेश्वरले नगर्नु भनेको कुरा गरे, यानि कि परमेश्वरले दिनुभएको आज्ञालाई उल्लङ्घन गरे अनि संसारमा पाप आयो भनेर भनिएको छ। र त्यति बेलादेखि नै मानिसहरू पापी स्वभावमा जन्म लिन्छन् र जन्म लिएका छन् भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। मानिसहरू पापी स्वभावमा जन्मेका छन्। प्रियजनहरू, म यहाँहरूको बीचमा भजन सङ्ग्रह 51 अध्यायको 5 पद पढेर सुनाइदिनेछु। आमेन, हालेलुया। प्रियजनहरू, यहाँहरूको बीचमा म भजन सङ्ग्रहको पुस्तक 51 अध्यायको 5 पद यहाँहरूको निम्ति पढेर सुनाइदिनेछु। यहाँ परमेश्वरको वचनमा लेखिएको छ, हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापैमा मेरी आमाले मलाई गर्भधारण गरिन् भनेर इन्डेक्स बाइबलमा भनिएको छ यो बाइबलमा। प्रियजनहरू, हालेलुया। प्रियजनहरू, हालेलुया, परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। आज मानिस जातिहरू आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेका हुन्छन्, यानि कि आदम र हव्वाका पालादेखि नै मानिसहरू आमाको गर्भबाट पापी स्वभावमा जन्मिन्छन् भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। प्रियजनहरू, अनि हाम्रो परमेश्वरले मानिस जातिहरूलाई चाहिँ त्यो पापमा रहिरहन दिनु भएन र आजभन्दा 2022 वर्ष अगाडि हाम्रा धर्मी येशू ख्रीष्टलाई यो धरतीमा जन्म दिनुभयो र हाम्रा प्रभु येशू ख्रीष्टले हाम्रो पाप क्षमा गर्नुभएको छ। प्रियजनहरू, हालेलुया। र हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो भने मानिसहरूको पाप क्षमा हुन्छ। तर प्रियजनहरू, आजको समयमा यो संसारमा धेरैभन्दा धेरै पाप प्रचार भएको कारण मानिसहरूले येशू ख्रीष्टलाई विश्वास गरेर मानिसहरूको पाप क्षमा हुन पाएको छैन। प्रियजनहरू, यो संसारमा आजका दिनहरूमा एकदमै बढी पाप प्रचार भइराखेको छ, पापको प्रचार भइराखेको छ। धार्मिकताको प्रचार हुनुपर्ने ठाउँमा अनि पापको प्रचार बढी भएको कारण मानिसहरूले चाहिँ अहिलेको समयमा हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न सकेका छैनन्। प्रियजनहरू, आज हाम्रो नेपाल देशमा प्रियजनहरू येशू प्रभुको सुसमाचार प्रचार गर्न दिएको छैन, बन्देज लगाइएको छ। त्यसै कारणले आज पापको प्रचार बढी भइराखेको छ। प्रियजनहरू, यो देशमा धार्मिकताको प्रचार हुनुपर्ने थियो, विडम्बना, दुःख लाग्दो कुरा, पापको बढी प्रचार भइराखेको छ। पापको प्रचारलाई धार्मिकताको प्रचारले ढाक्नुपर्ने थियो, विडम्बना। प्रियजनहरू, धार्मिकताको प्रचारलाई पापको प्रचारले ढाकिराखेको छ। प्रियजनहरू, त्यसै कारण आज यो देशमा पनि पाप कर्महरू बढिराखेका छन्। पापको प्रचार भएको कारण यो देशमा पापैको बढी बिगबिगी भइराखेको छ। आज परमेश्वरको प्रचार हुनुपर्ने ठाउँमा यहाँ दुष्ट दियाबलसको प्रचार भएको कारण, आज दुष्ट दियाबलसको महिमा भएको कारण आज यो देशमा पापको प्रचार बढी भइराखेको छ। प्रियजनहरू, आज धार्मिकताको प्रचार गर्ने मात्रै क्रिस्चियनहरू छन्, तर पापको प्रचार गर्ने यहाँ धेरैभन्दा धेरै मानिसहरू छन्। प्रियजनहरू, सबै धर्मावलम्बीहरूले आज पापको प्रचार गरिराखेका छन् र यो देशमा चाहिँ पापको प्रचार भएको कारण विभिन्न हत्या, हिंसा, बलात्कार, भ्रष्टाचारहरू जन्य कुराहरू बढिराखेका छन्। प्रियजनहरू, धेरै दुःख लाग्दो कुरा, आज यो देशका मानिसहरू शान्तिमा छैनन्। प्रियजनहरू, र त यो देशका मानिसहरूले नेताहरूलाई गाली गरिराखेका छन्, नेताहरूलाई गाली गलौज गरिराखेका छन्, नेताहरूको विरोध गरिराखेका छन्। प्रियजनहरू, त्यसको साथसाथै हाम्रा येशू ख्रीष्टलाई पनि विरोध गरिराखेका छन्, गाली गलौज गरिराखेका छन्, क्रिस्चियनहरूको विरोध गरिराखेका छन् र बाइबल, पवित्र धर्मशास्त्र बाइबलको पनि यहाँका मानिसहरूले विरोध गरिराखेको हामी देख्न सक्दछौँ अनि सुन्न सक्दछौँ। किनभने यो देशमा बढी पापको प्रचार भएको कारण, धार्मिकताको प्रचार नभएको कारण, प्रियजनहरू, म्याक्सिमम रूपमा पापको प्रचार भइराखेको कारण आज यो देशमा लगायत विश्वभरि नै पाप कर्महरू बढिराखेका छन्। प्रियजनहरू, र मानिसहरूको हृदय पापी भइराखेको छ।
प्रियजनहरू, मानिसहरू दिनमा 2 गुणा, रातमा 4 गुणा पापी भइराखेका छन् र मानिसहरूले पाप गरिराखेका छन्। आज विश्वमा हेर्छौँ भने युद्ध, हत्या, हिंसा, बलात्कार हामी देख्न सक्दछौँ र युद्धहरूका हामी हल्लाहरू विभिन्न समाचार माध्यमहरूद्वारा हामी सुन्न सक्दछौँ, हेर्न सक्दछौँ। प्रियजनहरू, आजका दिनहरूमा पाप बढ्दै बढ्दै गएको कारण, पापको बिगबिगी भएको कारण र पाप गर्ने मानिसहरूको बिगबिगी भएकोले गर्दा आज यो संसारमा प्रियजनहरू धेरै पाप भइराखेको छ। पापले धेरै गहिरो जरो गाडेको छ। अब पापको जरो उखेल्न गाह्रो छ। प्रियजनहरू, यो विश्व नै आज पापको वशमा परिसकेको छ। यहाँका मानिसहरूले पाप कर्म गरिराखेका छन् प्रियजनहरू, र हाम्रो धर्मी येशू ख्रीष्टको विरोध गरिराखेका छन् प्रियजनहरू। र मानिसहरूले परमप्रभुको डर भएमा जिएका छैनन्। परमेश्वरको डर भएमा नजिएको कारण मानिसहरूले दिनमा 2 गुणा, रातमा चौगुना पाप कर्म गरिराखेका छन्। आज मानिस जातिहरूलाई शान्ति छैन प्रियजनहरू। मानिस जातिहरूलाई एकदमै अशान्त भएको छ। अनि यो विश्वमा लगायत आज नेपाल देशमा पनि अशान्तिको बादल मडारिएको छ प्रियजनहरू। हालेलुया। तर हाम्रो परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरूलाई शान्ति छ, आनन्द छ, स्वर्गीय शान्ति छ भनौँ, स्वर्गीय आनन्द छ भनौँ। त्यो आनन्द शान्ति चाहिँ हाम्रा येशू ख्रीष्टले दिनुभएको छ। अघि नै मैले भनिसकेँ, आज प्रभु येशू ख्रीष्टलाई मानिसहरूले विश्वास गर्न नसकेको कारण मानिसहरूको हृदयलाई दुष्ट दियाबलसले पाप गर्नको निम्ति उक्साइरहेको छ, उत्साह दिइराखेको छ प्रियजनहरू। तर हामी सचेत हौँ। अब जतिहरूले येशू भक्तबाट यो वचन सुन्दै हुनुहुन्छ, यहाँहरूले हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। हाम्रा येशू ख्रीष्टले मात्रै मानव जातिहरूलाई पाप गर्नबाट रोक्नुहुन्छ प्रियजनहरू। हालेलुया। अरू कसैले पनि पाप गर्नबाट आज मानव जातिहरूलाई रोक्न सक्दैन। र मानिसहरू पाप गर्दा गर्दै, पाप कर्म गर्दा गर्दै मानिसहरू मरे भने अनन्त नरकमा जान्छन्, अनन्त विनाशमा जान्छन्। मानिसहरूको आत्मा मर्छ प्रियजनहरू, मानिसहरूको आत्मा नरकमा परेर मर्छ प्रियजनहरू। त्यसै कारण जति पनि सुसमाचार सुनाउने व्यक्तिहरू हुनुहुन्छ, हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर सुसमाचार सुनाउनुहुने इसाई विश्वासीहरू, प्रचारकहरू हुनुहुन्छ, उहाँहरूलाई यहाँले स्वागत गर्नुहोस्। र यहाँहरूले जब येशू ख्रीष्टको प्रचार, धार्मिकताको प्रचार सुन्नुहुन्छ अनि हाम्रा येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, मण्डलीमा जानुहोस् र प्रभुको महिमा गर्नुहोस् भनेर भन्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको समक्षबाट बिदा हुन चाहन्छु। हस् त, यहाँहरूलाई परमेश्वरले यो वचनद्वारा धेरै आशिष दिनुभएको होस्, प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भन्दै बिदा हुन चाहन्छु। हस् त, फेरि पनि हाम्रा धार्मिकताका प्रभु येशू ख्रीष्टलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस् त, जय मसीह, आमेन।